सबैलाई जय मसीह, हालेलुया। दुईटा हात यसरी उचाल गरौँ न, हालेलुया। एक्सर्साइज पनि हुन्छ क्या हातको एक्सर्साइज। प्रभुलाई महिमा होस्। आजको दिन परमेश्वरले सिर्जाउनु भएको, उहाँले हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ र सबैले तपाईँहरूले दिइसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। म एउटा कथा भन्छु है त, सुन्नुहुन्छ? हुन्छ। एकजना व्यक्ति चाहिँ, प्रभुको जन इसाई चाहिँ, ऊ चाहिँ सोचौँ मानौँ होइन, ऊ चाहिँ सायद चर्च जाँदै गरेको या त चर्चबाट फर्किँदै गरेको व्यक्ति हुनुपर्छ। ऊ चाहिँ गइरहेको बेलामा चाहिँ अनि बाटोमा हिँडिरहेको बेलामा गाउँमा अनि उसले यस्तो हेर्दाखेरि उसले चाहिँ फर्सी देखेछ, ठुलो ठुलो फर्सीहरू। अनि यस्तो हेर्दै हेर्दै हिँड्दाखेरि चाहिँ अनि के देखेछ भने ठुलो लहरा सानो, बोट पनि सानो, फर्सी चाहिँ ठुलो ठुलो देखेछ है। अनि उसले अनि त्यो देखेपछि अनि फेरि अब उसलाई त्यो बाटो काट्नु पनि थियो, घर पुग्नु थियो। अनि उसले त्यो सोच्दै हिँडेछ, होइन परमेश्वरले चाहिँ कस्तो खालको फल पनि फलाउनु भएको, बोट भने सानो, फल भने ठुलो ठुलो, होइन? कस्तो परमेश्वरले पनि कस्तो अचम्म प्रकारले यस्तो गर्नुभएको भन्दै उसले त त्यो सोच्दै हिँडेछ। अनि उसलाई हाँस पनि उठेछ, अनि हाँसेछ, परमेश्वर पनि अचम्मकै हुनुहुन्छ, बोट भने सानो, लहरा गएको, फल भने कत्रो कत्रो फलहरू चाहिँ, अनि फर्सी देख्नु भएको छ नि सबैले, ठुल्ठुलो हुन्छ नि है, अनि कत्रो कत्रो बनाएको भन्दै ऊ त्यो सोच्दै हिँड्छ। अनि एक समयमा म पनि एकचोटि झापाबाट हाम्रो पुर्खौली गाउँ पहाडमा जाँदाखेरि मैले फर्सी, ए फर्सी होइन, के भन्छ, इस्कुस कहिले देखेको थिइनँ। त्यो यस्तो थाङ्रा भन्दो रहेछ, त्यति बेला चाहिँ मलाई थाहा थिएन, त्यहाँको मान्छेले भनेर पछि थाहा भयो, थाङ्रा लाउँदो रहेछ। अनि थाङ्रामा चाहिँ त्यो इस्कुस पुरा झुन्डेको देखेको थिएँ बाटोमा। अनि त्यति बेला चाहिँ मैले त्यति खास प्रभु येशूलाई चिनेको पनि थिइनँ, सुनेको पनि थिइनँ त्यति बेला। अनि मैले त्यो कुरालाई पनि याद गरेको थिइनँ। तर म त्यो हिँडेर पुग्नु पर्थ्यो, 6 घन्टा लाग्थ्यो त्यो पाहाडमा पुग्नलाई, घरमा पुग्नलाई चाहिँ, प्याङमा पुग्नलाई। त्यति बेला मैले पनि विचार गरेको थिएँ, होइन कस्तो खालको ईश्वर रहेछ, होइन ईश्वर भगवान् रहेछ भन्थेँ। त्यति बेला मलाई थाहा थिएन भगवान् रहेछ। लहरा भने इस्कुसको लहरा कस्तो हुन्छ, सानो सानो हुन्छ नि है, अनि सानो सानो छ, त्यसको बोट पनि सानो छ, तर फल चाहिँ यो के भन्छ, यो इस्कुस चाहिँ कत्रो कत्रो भनेर भन्दै झुन्डेको, पुरा झुन्डेको देख्थेँ त्यो बाटोमा। त्यति बेला त्यस्तो मैले पनि त्यस्तो सोच्ने गरेको थिएँ है। अनि त्यो व्यक्तिले पनि, त्यो इसाई व्यक्तिले पनि उसले त्यही सोचेर हाँस्दै हिँड्नुभएछ। उहाँ चाहिँ इसाई हुनुहुन्थ्यो, म चाहिँ त्यति बेला इसाई थिइनँ। अनि उहाँले त्यो सोच्दै होइन परमेश्वरले पनि कस्तो बनाउनु भएको रहेछ भनेर ऊ चाहिँ हाँस्दै हिँड्नुभएछ। अनि जाँदा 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 अनि उहाँलाई चाहिँ धेरै थकाइ लागेछ। अनि एउटा ठुलो बोट होइन, बोटनिर बस्नुभएछ। अनि बोटको फेदमा, रुखको फेदमा बसेर उहाँ एकछिन ढल्किनु भएछ। अनि ढल्किँदाखेरि हावाहरू आयो होइन, मिठो उसलाई निन्द्रा लाग्यो। अनि उहाँ मस्तसँगले सुत्नु भएछ। अनि उहाँ मस्तसँगले सुतिरहेको बेलामा चाहिँ अनि माथिबाट चाहिँ त्यो एउटा त्यो बोट चाहिँ के को रुख थिएछ भन्दा चाहिँ कटुसको रुख रहेछ। माथि एउटा टुइँ एउटा कटुस झरेर चाहिँ उहाँको नाकको टुप्पोमा टक्क लागेछ है। अनि ऊ त्यति बेला झझ्याङ्गै बिउजेछ होइन, हट के हो भनेर यसो हेर्दा त कटुस रहेछ। अनि उहाँ त्यो कटुसको काँडाले त घोचेपछि त खप्पै बस्छ नि है। अनि उहाँ फुत्तै निकालेर फ्याल्नु भएछ। अनि यस्तो दुखेर उसलाई यस्तो हेट हो प्रभु भनेर अनि यस्तो हेर्छ, अनि रुख त ठुलो छ तर फलहरू चाहिँ सानो सानो रहेछ होइन। अनि यस्तो हेरेर नि भनेछ, ओहो हे परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद भनेछ। अनि किन तपाईँहरूलाई थाहा छ नि होइन, थाहा भइसक्यो होला। अनि भनेछ, ओहो प्रभु यदि यहाँ फर्सी फलेको भए होइन, त्यो फर्सी चाहिँ झरेर मेरो नाकमा लागेको भए होइन, म के हुन्थ्यो होला होइन, सायद म मर्नु पनि सक्थ्यो होला, मरे तुल्य हुन्थ्यो होला म। ओ परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले मलाई बचाउनु भयो भनेर चाहिँ उहाँले भन्नुभएछ, परमेश्वरको प्रशंसा गर्नुभएछ है। अनि हामीले पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि एक समय म पनि त्यस्तै सानै थिएँ, 11-12 वर्षको हुँदाखेरि हामी दाउरा खोज्नु गएको थियौँ भुटानमा हुँदाखेरि। अनि त्यहाँ चाहिँ धेरै कटुसको बोटहरू, रुखहरू थियो त्यहाँनिर।
अनि हामीले दाउरा खोज्दाखेरि सबैजना कटुस खोज्छौँ, कटुस कटुस भन्यो। अनि मैले सोचेँ कटुस कस्तो हुन्छ भने भित्र दाना बदमको जस्तो मिठो हुन्छ भनेर भन्यो। अनि म चाहिँ यस्तो हेर्छु सबै काँडा काँडा छ भुइँमा होइन। अनि त्यसपछि बोट हेर्छु देख्दिनँ, तर बोट चाहिँ त्यही रहेछ, रुख चाहिँ ठुलो त्यही रहेछ। म चाहिँ मसिनो खोज्दैछु क्या त्यो, किन त्यो मसिनो मसिनो हुन्छ नि त होइन कटुस त। अनि यो काँडा भएको मुन कसरी खाने भने यसलाई फुटाएर भित्र खानुपर्छ भनेर अरू दिदीहरूले सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यसको बोट चाहिँ म खोज्दै थिएँ त्यहाँनिर है। अनि मैले भने कि यो दिदी यो यति धेरै पुरा छ यहाँनिर, हामी टिप्दैछौँ, हातमा पनि घोच्दैछ, तर यसको बोट चाहिँ खोइ भन्दाखेरि चाहिँ देखाउनु भयो, तेरै छेउको चाहिँ त्यो बोट चाहिँ क्या हो भनेर देखाउनु भयो। अनि यसो हेरेको त त्यो यत्रो ठुलो हुँदो रहेछ रुख है, मैले देखेको छु कटुसको रुख ठुलो हुँदो रहेछ है। अनि म त्यस्तो अरे बाफ्रे, अनि मैले होइन यो भगवान्ले पनि कस्तो यस्तो बनाएको हो, त्यसलाई मलाई त्यो ईश्वर भन्नु आउँदैन थियो है, मलाई खालि भगवान् मात्रै भन्नु आउँथ्यो। अहिले हाम्रो प्रभु येशू भगवान् होइन। अनि कस्तो बनाउनु भएको होइन, बोट भने ठुलो छ, रुख भने ठुलो छ, फल भने सानो सानो छ भन्दै यसरी मैले पनि सोचेर यसो भन्दै थिएँ। अनि जब त्यो मैले त्यो चस्स त्यो हातमा घोचेँ नि त्यो फुटाउँदाखेरि, अनि थाहा पाएँ त्यहाँदेखि कि यदि यो बोट रुख अनुसारको फल भइदिएको भए मेरो हात त छेडेर होइन, यो औँला छेडेर त वारपार हुन्थ्यो होला है हो भनेर अरूहरू हाँसे, यसलाई पनि के के सोच्न आउँछ आउँछ, यो त वैज्ञानिक नै हुन्छ कि क्या हो भनेर दिदीहरूले चाहिँ खिसी गर्नुभयो त्यति बेला। अनि मलाई यो त्यही कुराहरूमा चाहिँ यो अहिलेको याद आयो, त्यो इसाई बाबुको याद आयो। उहाँले पनि त्यस्तै सोच्नु भएको थियो। अनि पहिला फर्सी देख्दाखेरि होइन, हे हाम्रो परमेश्वर पनि कस्तो अचम्मको होला, बोट भने सानो फल भने ठुलो बनाउनु भयो भनेर हाँस्दै हिँड्नु भएको थियो होइन। एकछिनमा उसले फेरि परमेश्वरलाई प्रशंसा गरे। सायद मैले पनि त्यो समयमा सायद प्रभु येशूको बारेमा थाहा भएको भए सायद मैले प्रभु तपाईँलाई धन्यवाद, तपाईँले सानो बनाउनु भएको रहेछ धन्यवाद, ठुलो भएर झऱ्यो। त्यसलाई फेरि त्यो झर्दै पनि थियो क्या, पुरा त्यो हावा आइरहेको थियो जङ्गलमा, ठुलो हावा आइरहेको बेलामा बुरुङ बुरुङ झर्दै थियो। अनि अरूहरू चाहिँ कुद्दै थियो टिप्नलाई। अनि अरूहरूले चाहिँ यदि यो ठुलो भएको भए त्यहाँ टाउकोमा खसेको भए चाहिँ के हुन्थ्यो बिना, तेरो सबै त्यसको त्यो कटुसको दानाले तेरो टाउको खाप्पै घोप्थ्यो भन्दै त्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि हो है सानो फलेको ठिक छ भन्दै हामी यस्तो कुरा भइरहेको थियो है। अनि यहाँनिर हामी के देख्दछौँ भने परमेश्वरले चाहिँ होइन हाम्रो जीवनमा अनि हाम्रो लागि जे सिजाउनु भएको छ उहाँले चाहिँ असलै सिजाउनु भएको छ, असलै गर्नुभएको छ। हालेलुया। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, केही कुराहरू माग्छौँ, अनि त्यो हामी पाउँदैनौँ, अनि हामी परमेश्वरसँग के गर्छौँ, गनगनाउन थाल्छौँ। तर अन्तिममा इन्डमा हामी फर्केर पछि गएर एक दुई महिनामा गएर फर्केर हेऱ्यौँ भने त्यो के हुन्छ, असलै हुन्छ। हालेलुया। त्यो असलै हुन्छ, त्यो हाम्रै लागि गरिदिइराखेको हुन्छ। जस्ता इक्जाम्पल हाम्रो छोराछोरीहरू छन्, अनि छोराछोरीहरूले चाहिँ के गर्छन्, ठुला ठुला कुराहरू माग्छन्। जस्तै इक्जाम्पल होइन म तपाईँलाई दिन्छु, अस्ति गएको दिनमा हामी फन पार्क, काठमाडौँ फन पार्क गएको थियौँ। अनि त्यहाँ चाहिँ ठुलो त्यो रोटेपिङ ठुलो थियो। अनि त्यहाँ चाहिँ सानो बच्चाहरूलाई एलाउड थिएन त्यहाँ चढ्नलाई। तर निरञ्जनले के भन्दै थियो, मम्मी म पनि त्यही खेल्छु, त्यही खेल्छु, म पनि त्यसमै खेल्छु भन्दै। त्यहाँ चाहिँ ठुलोलाई मात्रै थियो, 12 वर्षदेखि उँभोको माथिकोहरूलाई मात्रै खेल्ने त्यहाँ थियो होइन। अनि मैले के भन्यो भने तिमीले त्यहाँ खेल्नु मिल्दैन, यदि होइन यदि ऊ त्यहाँ खेल्यो भए के हुन्थ्यो होला, अब कत्रो ठुलो, मैलाई त हेर्दा हेर्दा मलाई रिङ्गटा लागिरहेको थियो होइन। अनि त्यो बच्चाले खेल्दा के हुन्छ होला होइन। त्यो भएर चाहिँ यहाँनिर चाहिँ जे हुन्छ भलाइको लागि हुँदछ होइन। यसरी नै मैले उसलाई खेल्न दिइनँ र उसले खेल्ने कुरा चाहिँ उनीहरूले खेल्ने कुरा नै उनीहरूको रोटेपिङ चाहिँ फेरि सानो थियो, ठिक्क उनीहरूलाई खेल्नु सक्ने। यसरी नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि यसरी काम गर्नुहुन्छ। कहिलेकाहीँ हामीले सक्दै नसक्ने भारहरू चाहिँ हामीले प्रभुलाई मागिरहेका हुन्छौँ, अनि परमेश्वरले हुँदैन, तेरो अहिले बेला भएको छैन होइन, पर्खिनु पर्छ, अझै समय लाग्छ भनेर चाहिँ परमेश्वरले हामीलाई सिकाइराखेको हुन्छ अनि धैर्य गर्न सिकाइराखेको हुन्छ। यी सबैको पछाडि के छ त? परमेश्वरको भलाइ। हालेलुया। अनि उहाँले सिजाउनु भएको कुराहरूमा कहिलेकाहीँ हामी गनगन गरिरहेका हुन्छौँ, अनि उहाँले सृष्टि गर्नुभएको कुराहरूमा पनि हामी गनगन गरिरहेछौँ। अनि कहिले घाम लाग्छ चर्को न चर्को होइन, हे कस्तो साह्रो गर्मी, यो घाम त तल अलिक तल आयो कि के हो, कहाँ गयो परमेश्वर होइन, अलिकति छेलिदिए पनि हुन्थ्यो हामी यस्तो प्रकारले, अथवा बादलले यसो छेल्दै हुन्थ्यो होइन। यहाँ त अलिक त्यति खास खास गर्मी हुँदैन, तराईतिर गयो भने चाहिँ बस्नै नसक्नुहुन्छ त्यस्तो होइन। फेरि जाडो महिना आउँछ, जाडो भए हुन्थ्यो, जाडो महिना लाग्यो हुन्थ्यो, जाडो महिना लाग्छ अनि फेरि के हुन्छ, ए कस्तो खालको जाडो, हात खुट्टा कमाउने होइन, बरु घामै ठिक थियो होइन। हामी यसरी न्याय गरिरहेको हुन्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो लागि सबै कुरा असलै सृष्टि गर्नु भइरहेको हुन्छ। हालेलुया।
हाम्रो लागि उहाँले असलै कुराहरू राखिदिइरहेको हुनुहुन्छ। अनि तर हामी परमेश्वरको रहस्यको कुरालाई हामी बुझ्न सकिरहेका हुँदैनौँ। हामी हेर्नु त पहिलो तिमोथी 4:4लाई, पहिलो तिमोथी 4:4, पहिलो तिमोथी 4:4, म क खण्ड मात्रै पढ्नेछु है त। यहाँ यस्तो लेखिएको छ, परमेश्वरले सिर्जाउनु भएको हरेक कुरा असल छ। हालेलुया। परमेश्वरले सिर्जाउनु भएको हरेक कुरा चाहिँ के छ? असल छ। कहिलेकाहीँ हामीले नराम्रो कुराहरू सोचिराखेका हुन्छौँ, यो त परमेश्वरले कस्तो बनाउनु भएको होला, किन बनाउनु भएको होला भनेर। तर परमेश्वरको नजरबाट हामीले हेऱ्यौँ भने त्यो असल हुन्छ। त्यो मेरो अनुभव हो है, तपाईँहरूको अनुभव छ कि छैन, तर मेरो अनुभव चाहिँ मैले तपाईँहरूलाई भनेको हो। कहिलेकाहीँ म आफैले पनि यो किन यस्तो, यो चाहिँ नबनाइदिएको भए हुन्थ्यो प्रभुले, यस्तो ममा आइरहेको हुन्छ। तर परमेश्वरसँग पछि परमेश्वरको नजरबाट हामीले हेर्दा चाहिँ त्यो असलै हुन्छ। हालेलुया। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर तपाईँले यति सुन्दर बनाउनु भएको छ, यति राम्रो कुराहरू बनाउनु भएको छ, हामी धन्यवाद दिनुपर्दछ परमेश्वरलाई। हामी धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद भनेर हामीले धन्यवाद दिन सिक्नु सक्नुपर्छ। अनि उहाँको सृष्टिको कुराहरूलाई होइन हामीले चाहिँ जान्नलाई चाहिँ प्रार्थना गर्नुपर्छ। कति गहिरो गहिरो कुराहरू, रहस्यको कुराहरू त्यहाँ लुकेको हुन्छ। मैले भजन सङ्ग्रह 100 पढ्दै थिएँ, अनि पढ्दै जाँदाखेरि, पढ्दै जाँदा पढ्दै जाँदा अनि प्रार्थना पनि गर्दै थिएँ। अनि पढ्दै जाँदाखेरि अनि त्यहाँनिर मैले एउटा थाहा पाएँ, थाहा गर्न सकेँ। तपाईँले पनि हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 100लाई तपाईँहरूले पल्टाउनुहोस् एकचोटि, तपाईँहरूसँग बाइबल छ भने। भजन सङ्ग्रह 100को एउटा मात्रै पद म पढ्नेछु। यहाँनिर यस्तो भनिएको छ, हेर्नुहोस् है, यहाँनिर 4मा यस्तो भनिएको छ, उहाँको भवनका द्वारहरूभित्र पस, धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। हालेलुया। उहाँको भवनभित्र भने हामी यो मण्डली भवनभित्र आएका छौँ। तपाईँहरू कतिजना यो ढोकाबाट पस्दाखेरि हलेलुया भन्नुहुन्छ? कतिजनाले धन्यवाद प्रभु तपाईँले मलाई यहाँ मण्डली भवनमा ल्याउनु भयो, यो ढोकाबाट म आज पस्नु पाएँ भनेर कतिजनाले भन्नुभयो आज? हामीलाई त यो वचनले त दिन प्रतिदिन सिकाइरहेको हुन्छ। अनि यहाँनिर म यो पढ्दै जाँदाखेरि मैले यहाँनिर एउटा रहस्यमय थाहा पाएँ। यी कुराहरू हामीले चाहिँ बिर्सिरहेको छौँ। कतिले चाहिँ थाहा भएर पनि हामी अट्टिरी भइरहेको हुन्छ, हामी भनिरहेदैनौँ। इक्जाम्पल, उदाहरण म दिन्छु तपाईँहरूलाई। मैले हिजो है निरञ्जनलाई के भनेको थिएँ भने, निरञ्जन र प्रज्वललाई लुगा झिकेर टेबलमा राखेर दुवैजनालाई यो लुगा लगाएर स्याटरडे शनिबारमा आउनु, हेर्नु है यहाँ आउनु भनेर भने। दुवैजनाले हस् मामु भने, दुइटैले कति मिठोसँगले, बुझ्दै हुनुहुन्छ नि। फेरि पनि भने, मैले के भने भनेर सोध्दैन, भोलि हामीले यो लुगा लगाएर आउने भन्यो उनीहरूले। ओके, डन भयो। तर आज मैले हेर्दाखेरि प्रज्वलले त्यो आज्ञा उसले पुरा गर्यो, तर निरञ्जनले चाहिँ जुन लुगा मैले नलगाउनु है भनेको थिएँ उसलाई, त्यही लुगा लगाएर आएछ। बुझ्दै हुनुहुन्छ नि? जुन लुगा तिमी नलगाउनु यही लगाएर आउनु, प्रज्वल जस्तै जुबेर ट्विन्स जस्तै भएर आउनु भनेर झन् झिकेर यसरी देखाएर उनीहरूलाई बताएको थिएँ। तर के गर्यो उसले, निरञ्जनले चाहिँ जुन नलाउनु भने त उसले त्यही लगाएर आयो। अनि उसले अघि नै उसले के भन्छ ताना पनि पाइसक्यो उसले है। अनि यहाँनिर चाहिँ भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ हामीहरू परमेश्वरको राज्यमा जब हामी आउँछौँ, आराधना गर्न आउँछौँ, मण्डलीभित्र या भवनमा हामी आउँछौँ, तपाईँहरूलाई थाहा छ मैले मण्डलीभित्र यो ढोकाबाट प्रवेश गर्दा मैले प्रभुलाई धन्यवाद दिनुपर्छ, उहाँलाई धन्यवाद प्रभु तपाईँले आजको दिन दिनुभयो, यहाँनिर भेला हुनेलाई यो मौका दिनुभयो भनेर तपाईँलाई थाहा छ। तर तपाईँ के गर्नुहुन्छ, ए एकछिनमा हामी गरिहाल्छौँ नि होइन, आराधना झुन्डसँग गरिहाल्छ नि, त्यति बेला प्रार्थना भइहाल्छ नि, यस्तो भइरहेको हुन्छ। हामी यस्तो हुनु कुराहरूबाट चाहिँ बच्नुपर्छ, होसियार हुनुपर्छ है भन्नु खोजेको हामी प्रत्येकलाई है। अनि यहीँ वचनले भने जस्तै प्रभु तपाईँलाई धन्यवाद, जब तपाईँ मण्डली भवनभित्र प्रवेश गर्नुहुन्छ तपाईँले धन्यवाद दिनुहोस्। तपाईँ हतार हतार मोबाइल नचलाउनुहोस्, यदि तपाईँ वचन पढ्दै हुनुहुन्छ भने ठिक छ, वचन खोलेर पढ्नुहोस्, त्यो राम्रो कुरा हो। तर भित्र आएर, मण्डलीभित्र आएर एक सेकेन्ड मात्र भए पनि प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई बाटोहरूमा सुरक्षा गर्नुभयो, अनि तपाईँले यहाँसम्म मलाई अनि हामी सबैलाई सुरक्षा ल्याउनु भयो, तपाईँसँग आराधना गर्ने यो मौका दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद भनेर हामीले भन्नुपर्छ। पुरानो नियममा हामी फर्केर हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो मोसालाई, त्यो इजरायलीहरूलाई भन, जब तिमीहरू त्यो डाँडाको फेदमा आउनेछौ आराधना गर्नलाई, सबैजना नुहाइधुवाइ गरेर असल लुगाहरू लगाएर, सफा लुगाहरू लगाएर मेरो आराधना गर्नलाई आउनौ, भेला हो भाउ, भेला भएर मेरो आराधना गर। यदि कसैको लुगा छैन, फाटेको लुगा छ भने, फोहोर लुगा छ भने त्यसले धोएर लगाओस्। यदि त्यसको लुगा फाटेको छ भने त्यसले सिलाएर लगाएर आओस्। फाटेको लगाएर आओस् भन्नुभएको छैन परमेश्वरले, सिलाएर के गरेर अरे, सिलाएर लगाएर आओस्, अनि त्यसले तिनीहरूले चाहिँ मेरो आराधना गरून्। त्यति बेला मण्डली भवन बनाइएको थिएन, तर अहिले हामी हेर्दछौँ नयाँ करारमा आएर मण्डली भवन एक्लेसिया होइन बनाए। आज हामी सबैजना यसरी भेला हुन सक्यौँ। अनि तपाईँले भन्नुहोस्, तपाईँको घरभित्र पनि पस्दाखेरि, तपाईँको ढोकाबाट पनि भित्र पस्दाखेरि भन्नुहोस् हालेलुया। हालेलुयामा शक्ति छ। आमेन। बुझ्दै हुनुहुन्छ नि, हालेलुयामा शक्ति छ। परमेश्वरको प्रशंसा होस् भनेको, अनि त्यो प्रशंसा होस्मा परमेश्वरको शक्ति छ। तपाईँलाई डर लाग्दैछ भने हालेलुया हालेलुया भन्नुहोस्। तपाईँको छोराछोरी डराउँदैछ भने हालेलुया हालेलुया भन्नु सिकाउनुहोस्, त्यसमा विजय छ। हालेलुया। अघि यहाँनिर फेरि म फेरि अगाडि जानेछु। अनि परमेश्वरले चाहिँ हामी प्रत्येकलाई सिजाउनु भएको, हामी असल छौँ र उहाँले असल कुराहरू सृष्टि गर्नुभएको छ र उहाँले बनाउनु भएको कुराहरू पनि, प्रकृतिहरू पनि असल छन्। हालेलुया। अनि उहाँले बनाउनु भएको कुरामा हामी खुसी हुनुपर्छ। आमेन, आमेन। अब त्यसै गरेर अनि हामी हेर्नेछौँ यही यहाँ अघिको कथाले भने जस्तै कि परमेश्वरले चाहिँ हरेक कुरामा हाम्रो लागि भलै गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि, हाम्रो लागि भलै गर्नुहुन्छ। जस्तै मैले अघि इक्जाम्पल दिएँ, उसले सानो फुच्चेले भनेको म पनि त्यो खेल त्यसमा खेल्छु, मैले उसकै भलाइको लागि गरेँ। यदि मैले माया गरेर अति नै मेरो माया देखाएर ए हो छोरो तिमी खेल्छौ म त सक्दिनँ, ल खेल खेल जाऊ भनेको भए त्यहाँ के हुन्थ्यो, त्यहाँनिर डेन्जर हुन सक्थ्यो, उसलाई भरे त्यो रिङ्गडा चलेर जे भएर पनि त्यहाँ के हुनु घटना गर्नु सक्थ्यो होइन। तर मैले उसलाई के गरेँ, रोकेँ, तिम्रो समय आउँछ। हालेलुया। त्यो समय आउँछ तिम्रो, तर तिम्रो अहिले खेल्ने चाहिँ सानो उसको ठिक्कको घुम्ने रहेछ, अर्को सानो बिस्तारै घुम्ने, उसले त्यो खेल्न सक्यो। बुझ्दै हुनुहुन्छ नि। अनि के भयो, उसको भलाइको लागि मैले सोचेँ होइन त, उसको भलाइको लागि सोच्यो। अनि उसले गर्न सक्ने, उसले त्यो खेल्न सक्नेमा उसलाई मैले खेलाउन सकेँ। यसरी नै परमेश्वरले चाहिँ तपाईँ हामीलाई हाम्रै भलाइको लागि नै उहाँले काम गर्नुहुन्छ। हालेलुया। तपाईँले उपवास बसेर प्रार्थना गर्दा रुँदा सायद तपाईँको प्रार्थनाको उत्तर नआउला, त्यति बेला तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहोस्। हालेलुया, हालेलुया। अब जानिरहेको पढिरहेको पदलाई हामी हेर्नेछौँ। रोमी आठको 8लाई हेर्नुहोस् त, रोमी 8:28। पाउनुभयो? तपाईँहरूसँग बाइबल छ भने त्यहाँ पढ्नुहोस्, छैन भने यहाँ पढ्नुहोस्। हामी सबैजनाले सँगै पढ्नेछौँ है त। पाउनुभयो? हुन्छ, हामी पढ्नेछौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। सबैले बुझ्नुभयो जस्तो चाहिँ। हालेलुया, हालेलुया। बुझ्नुभयो नि, परमेश्वरले चाहिँ हरेक कुरामा हाम्रो लागि भलाइकै लागि गर्नुहुन्छ। त्यसैले तपाईँले कहिलेकाहीँ तपाईँलाई दुःख लाग्छ होला, त्यति बेला तपाईँले याद गर्नुहोस्, सायद त्यो परमेश्वरले मेरै भलाइको लागि गर्नुभएको होला। हुनसक्छ रोग बिमार समस्या, रुपियाँ पैसाको आर्थिक कुराको समस्याहरू होला, अनि त्यति बेला भन्नु सायद परमेश्वरले मेरै भलाइको लागि के गर्दै हुनुहुन्छ, प्रभु तपाईँलाई नै महिमा होस् भनेर हामीले भन्न सक्नुपर्छ। आमेन, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। जय मसीह।